हामी राष्ट्रघाती एमसिसी सम्झौताको विरोध गर्ने सन्दर्भमा, राष्ट्रघाती एमसिसी सम्झौताको विरोध गर्ने सन्दर्भमा यही 2078 साल फागुन 1 गतेका दिन बेलुका हामी मसाल जुलुसको कार्यक्रम सम्पन्न गर्ने सन्दर्भमा पुल्चोकबाट कार्यक्रम सम्पन्न गरेर घर फर्किने क्रममा हाम्रा कमरेडहरूलाई जो प्रहरीले गिरफ्तार गरिएको थियो, यो गिरफ्तारी पश्चात हाम्रा कमरेडहरूले यो गिरफ्तारीलाई सहर्ष स्वीकार गर्दै यो राष्ट्रघाती एमसिसीलाई कुनै पनि हालतमा परास्त गर्नको लागि लागिपर्ने दृढ सङ्कल्प दृढताका सहित यो कस्टडीलाई उहाँहरूले चाहिँ नि एउटा खालको चाहिँ नि मोर्चाको रूपमा प्रयोग गरेर त्यो जितेर आज हामी बाहिर निस्किनु हुन्छ। उहाँहरूलाई स्वागत गर्न हामी यहाँ सानो एउटा कोणसभा आयोजना गर्दैछौँ। कमरेडहरू, यो कोणसभामा उपस्थित भएका सबै कमरेडहरूमा लाल सलाम गर्दै म यो कोणसभालाई छोटो मन्तव्यसहित सम्बोधन गरिदिनु हुन हाम्रा पार्टीका पोलिट ब्युरो सदस्य तथा
पहिला उहाँलाई welcome भन्नु, पहिला उहाँलाई welcome गरिकन अनि सम्बोधन गर्नु। रिहाई भएका साथीहरूलाई स्वागत गर्नु।
कमरेडहरू, र अब म यहाँ रिहाई भएका साथीहरूलाई चाहिँ अभित लाएर स्वागत गरिदिनु हुन म हाम्रा पार्टीका पोलिट ब्युरो सदस्य कमरेड दिनेश शर्मा, कमरेड प्रभा किरण र कमरेड सुरेश श्रेष्ठलाई अनुरोध गर्दछु।
तयार हुनुपर्ने आइसक्यो।
पास आयो ल यो पनि हो भन्यो।
कमरेडहरू, अब यो गिरफ्तारी पश्चात रिहा हुनुभएका साथीहरूलाई तथा यहाँ उपस्थित समुदायहरूलाई छोटोमा सम्बोधन गरिदिनु हुन हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य तथा 3 प्रदेशका इन्चार्ज कमरेड दिनेश शर्मा सागरलाई म अनुरोध गर्दछु।
हिजो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको आयोजनामा हामीले एउटा जनयुद्धलाई स्मरण गर्दै आगामी दिनमा फेरि पनि एउटा आमूल परिवर्तनको लागि आन्दोलनलाई अगाडि बढाउनको निमित्त साँच्चीकै नेपालमा जुन तवरबाट हामी 10 वर्ष लडेका थियौँ र त्यसले जुन खालको उपलब्धि हासिल गरेको थियो र त्यो उपलब्धिलाई समाप्त गर्नको निमित्त यो देशका शासकहरूले जुन ढङ्गले गतिविधिहरू गरिराखेका छन् र त्यसको विरुद्ध फेरि हामी अर्को मोर्चामा डट्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले दिउँसो जनयुद्ध दिवस मनाउँदै हामीले बेलुका एमसिसी खारेजी र जनयुद्धको स्मरण गर्दै हामीले 3 ठाउँबाट मसाल जुलुसको आयोजना गरेका थियौँ र त्यो मसाल जुलुसको आयोजना गर्ने क्रममा यो देशको राज्य सत्ताले फेरि पनि हाम्रा विरुद्ध जुन तवरबाट हाम्रा साथीहरूलाई गिरफ्तार गर्ने र जुन तवरबाट यातना दिने खालका गतिविधिहरू भए र हामीले यति बेला यो ललितपुरका साथीहरूलाई हिजो गिरफ्तार गरेर 9 जना साथीहरूलाई यहाँ चौकीमा राखियो र अहिले साथीहरू जो रिहाई हुनुभएको छ र उहाँहरूलाई पार्टीको तर्फबाट म हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा फेरि पनि त्यस खालका चाहिँ सङ्घर्षहरूमा फेरि जुझारु तवरबाट त्यो अगाडि बढ्नको निमित्त पनि म साथीहरूलाई अनुरोध र म आह्वान गर्न चाहन्छु। शासकहरूलाई आगामी दिनमा हामीले फेरि पनि तिनीहरूको गतिविधिहरूलाई समाप्त गर्दै यो देशमा नयाँ जनवादी गणतन्त्र स्थापनाको निमित्त स्थापना गर्ने आन्दोलनलाई अगाडि बढाउनको निमित्त पनि म आम जनसमुदायलाई हार्दिक अनुरोध गर्दै, आह्वान गर्दै र म गिरफ्तार भएर रिहाई हुनुभएका साथीहरूलाई फेरि पनि के हो त भन्दाखेरि बधाई दिँदै फेरि पनि आगामी आन्दोलनमा निरन्तर रूपमा सरिक रहनुहुनेछ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउँदै हामीले यो 4 गते पनि कार्यक्रमको घोषणा गरेका छौँ र त्यहाँ 6 दल र 2टा मोर्चाको तर्फबाट जुन कार्यक्रम हुन गइरहेको छ र माइतीघर मण्डलामा तपाईँहरूले सशक्त रूपमा चाहिँ त्यसपछि उपस्थित जनाउनुहुनेछ र यस खालका सबै खाले हरकतहरूलाई हामी समाप्त गर्नको निमित्त फेरि हामी अगाडि बढौँ र त्योभन्दा बाहेकका अरू खालका कार्यक्रमहरू हुने भयो भने र तपाईँहरूलाई हामी जानकारी गराउँछौँ र यो खालको एउटा चाहिँ आन्दोलनबाट र दमनबाट फेरि पनि एउटा ऊर्जा पैदा हुन्छ र मलाई लाग्छ आम हाम्रो पार्टी पङ्क्तिमा एउटा खालको ऊर्जा पैदा भएको छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउँदै म आफ्ना भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त अभिवादन।
एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।